So hello guys and welcome back to my new day new blog. आज के पनि सुट गर्न पाएन, मैले ब्लग स्टार्ट गर्दैछु अहिले बेलुकाको कति बजी चाहिँ 6 बजेदेखि, किनकि बिहानदेखि पानी परेर हामी घरभित्रको घरभित्रै लुगा चाहिँ धोयौँ, खानासाना खायौँ। अनि बुवा हस्पिटल गएर आउनुभयो, त्यो ब्लड दिएर आउनुभयो टेस्टको लागि। अनि डक्टर चाहिँ हामीले पाटनमा चेक गराउनु गएको छ कि बुवाको सुगर थियो नि त, सुगर र थाइरोइडको। अनि डक्टर चाहिँ बिहिबार नबस्ने रे, बिहिबार सोमबार बस्दो रहेछ। अनि यो बिहिबार चाहिँ लिभमा हुनुहुन्छ अरे, अनि मन्डे मात्रै बस्नुहुन्छ भन्नुभयो। अनि हामी चाहिँ अर्कै डक्टरमा सिफ्ट गरेको, किनकि अब चेकअप गराउन अलरेडी ढिला भइसकेको छ। सो अपोइन्टमेन्ट लियौँ, बुकिङ गरायौँ। अब बिहिबार जान्छु होला म हस्पिटल बुवालाई लिएर। अनि आज मैले केही पनि सुटै गर्न पाएन कि पानी परेर यस्तो छ धुम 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 धुम, यहाँबाट त देख्दैन होला, मैले बाहिर गएर देखाउँछु हजुरहरूलाई। अनि के पनि सुटै गरेको छैन, अब के भनौँ, यस्तो जिउमा नि फेरि सुट गर्नु पनि मन लाग्दैन कि अनुहार पनि के देखाउने हेर्नु न यहाँ यो बेबी हेयर आएर। अब स्ट्रेट गरौँ भन्दा यो अलिकति ठुलो नभएसम्म त के स्ट्रेट गर्नु होइन, यो अलिअलि ठुलो होस्, अलिक ठुलो होस्, अनि स्ट्रेट गरेपछि यो पनि मजाले बस्छ नि त। नभए स्ट्रेट गऱ्यो अहिले कपाल, अनि फेरि यो ठुलो यो फेरि उम्रिँदै जान्छ तलबाट, अनि कस्तो फेरि झ्याउ हुन्छ के। अनि त्यही भएर मैले अहिले केही पनि गरेको छैन। अनि अहिले के मेकअप ब्युटी केही ध्यानै छैन मलाई, म पार्लर त गएको छैन कति भइसक्यो। सो गाइज अब आज मङ्गलबार, बुढोको व्रत, अब खाना पकाउनतिर लाग्छु म। अनि त्यसपछि के हुन्छ कसो हुन्छ, उता मम्मी बुवा सुतिरहनु भएको छ, अहिले उठिसक्नु, अघिसम्म सुतिरहनु भएको थियो। अनि उहाँहरूको अगाडि फेरि म सुट गर्नु सक्दिनँ, अहिले बोल्दा नि कति बिस्तारै बोलिरहेको छु उता सुन्छ भनेर। सो म अब बेलुका के भयो भने देखाउँछु, नभए आजको ब्लगमा एकैचोटि नेक्स्ट डे नै पोस्ट गर्छु, भोलि एक दिन ग्याप गरिदिन्छु। केही गरी अब केही सुट गर्न पायो भने चाहिँ भोलि अपलोड हुन्छ, नभए भोलि चाहिँ ग्याप हुन्छ। सो गाइस खाना पकाउनुतिर जान्छु म अब। यस्तो पानी परेर पुरै हुस्सु लागेको छ कि बाहिर। मम्मीले गाउँबाट जेरी अनि यो निम्की खानेकुरा ल्याइदिनु भएको थियो, भोक लागिरहेको होइन, एउटा आँप खाएँ अनि निम्की खाएर बसिरहेको छु। लुगा सबै भिज्यो, अलिकति त परेको नि, आ होस् एकछिनमा उठाउँछु भनेर छोडिदिएको, पुरै भिजाइदियो। यस्तो छ काठमाडौँको मौसम। अब उठाएर भित्र लगौँ भने यति गनाउँछ भोलि, तर लानुपर्छ। फेरि राति बेसरी पानी पऱ्यो भने झन् गनाउँछ। मलाई सागै टिपेको छैन के, सागै टिप्दैन भने यो फर्सीको मुन्टा माथि दाइ भाउजूले खै किन। मौसम है सुहाना भन्दै गीत गाउन मन लाग्छ, तर के गर्नु लुगै सुक्दैन। म स्ट्यान्डमा लगाइदिन्छु मोबाइल अनि बोल्छु। भित्र अलरेडी बुवा मम्मी हुनुहुन्छ, सो I can't talk, बोल्न सक्दिनँ म उहाँहरूको अगाडि। सो यहाँभित्र म त साग हेर्दैछु कि, साग हेर्दै तपाईँहरूसँग बोल्दैछु। केही सुटै गर्न पाएन कि आज, कस्तो मलाई दिक्क उस लागिरहेको, टेन्सन भयो जस्तो। ब्लग जहिले डेली अपलोड गर्ने मान्छे आज केही पनि सुट गर्न पाएन, के हाल्ने होला के हाल्ने होला जस्तो भइरहेको कि मलाई। अनि अब बुढो के लिएर आउनुहुन्छ, तरकारी त छ अलरेडी घरमै, सो त्यहीबाट पकाउँछु मलाई केही। अनि केही सुट गर्न पायो भने यहाँ अगाडि लगाइदिन्छु। के छैन गाइस, लुगा उठाउँछु म। आज म कन्टेन्ट खोज्दै यता आइपुगेँ। आज दिनभरि केही पनि सुट गर्नु पाएन, त्यही भएर मेरो छोरो आज कति ज्ञानी भएर यहाँ पढ्दैछ। यसरी पढिदियो भने त मलाई पुगिहाल्छ नि। खुट्टा राम्रोसँग फोल्ड गर, खुट्टा राम्रोसँग फोल्ड।
यो भइसक्यो। यो पेलेको बारेमा पढिसकेँ, आज युट्युबमा पनि हेरेँ। अब त्यो आज फुटबल म्याचमा गएको होइन, फुटबल ग्राउन्डमा पानी भएको थियो होइन, त्यही त्यो पानी निकाल्न मिल्न नि, त्यसैले हुन्छ नि, त्यसै हामी त्यहाँ मुभी हेर्न गएको।
कहाँ युट्युबमा हेऱ्यो? के
अहिले के पहिला हामीले फुटबल हेरेर पछि पेलेको बारेमा हेरे।
को रहेछ त पेले?
पेलेको रियल नाम चाहिँ मैले बिर्सेँ होइन, तर पहिला मोजाको बल बनाएर खेल्थ्यो।
अनि फेरि त्यो हुन्छ नि एउटा मान्छेहरूसँग त्यो हुन्छ नि बोराहरू लिएर बेचेर उसले एउटा जुत्ता किनेको थियो। अनि त्यो पेलेले गर्दा जर्मनले 3टा वर्ल्ड कप जित्यो।
हो, धेरै राम्रो कुरा सिकेर आएछ त।
त्यही नाम चाहिँ बिर्सेँ मैले।
अनि नाना नि आउनुभएछ त, अनि कस्तो लागिरहेछ तिमीलाई?
नराम्रो
के रे?
राम्रो
किन? किन?
होइन।
अनि यो म्यामले के भन्नु भएन मैले लगाइदिएको यसलाई?
भन्नुभयो यो निकालिदिनु।
कुन म्यामले?
साथीले पहिला भन्दै झन्डै मैले सर भाटामा बेच्दा नभए भोलि म्यामले निकालिदिनुहुन्छ बसको।
ल म निकालिदिन्छु।
अहिले
ल यो समात नि त ल। भनेपछि तिम्रो नसिबमा छैन लाउने।
नसिबमा होइन, म्यामको नसिबमा।
अब यो कसरी खोल्नु रे मलाई? म कति दुःख गरेर लगाइदिएको थिएँ तिमीलाई।
तर घुम्न जान मिल्छ। 0.5 होइन 1मा छ।
0.5मा गर न। ए 1मै होस्। तिम्रो
होइन, यो हातमा छुनेर हातमा छु, अनि तपाईँको कलर मेरो हातमा लागिरहेछ नि त।
अनि खुलिरहेको छैन त।
बरु तोडिदिन्न, हातै हात तोडेर निकालिदिन्न। अनि यो बेचेर मेरो हात प्लास्टर गरिदिन्न, भइहाल्छ।
यो बेचेर कति आउँछ रे रोजा?
कमसेकम 11,000 कि 12,000 त आइहाल्छ।
आउँछ 11-12 हजार तिम्रो टाउको।
कति आउँछ
त आउँदिन्छु म अब।
भन्दैन।
देखा मेरा
गोल भयो, गोल।
मैले गरेँ, निकालिदिएँ मेरो छोरोको ज्वेलरी। अब यसको लक लिएर आउँछु अनि म लक लगाइदिन्छु है तिम्रो लागि।
यो त फोन त सुहाउनु
मेरो अनुहारमा ढुकाइदिए ल, आँखाभित्र छिराइदिए ल। ल
के राति भइसक्यो
यतिकै त मैले आज दिनभरि केही पनि सुट गरेको छैन।
हो। किन?
कहाँ राखिदिउँ अब म यसलाई?
मलाई के त,
देऊ खाना पकाउनु गएँ म, बाई बाई। पकाउनु यो लगाएर राख्थेँ भने यो हराउँदैन के।
अनि फेरि म्यामले गाली गर्नुहुन्छ
होइन मतलब कुन म्यामले गाली गर्नुभयो भन् त?
बसको।
बसको म्यामले कतिखेर देख्नुभयो
त्यही म अगाडि जाँदा सिटमा म्यामले अगाडि जाऊ भन्नुभएको थियो, अनि गइरहेको थिएँ, अनि भन्नुभयो
आज? के भन्नुभयो?
अब भोलि पनि लगाएर आयो भने म तिम्रो यो लिएर बेचिदिन्छु।
रियली?
यस ओ यो ए ए ए ए
जान्छ खाना पकाउनु। यस्तो अनुहार के देखाइरहेछस् ल? मेरो बोली मात्रै सुन, मेरो अनुहार
मेरो खुट्टामा, मेरो खुट्टा चाहिँ देखिरहेको छु, मेरो खुट्टा पुरै जिउ देख्दैछ।
के अरे अनुहार देखाउनुहुन्न के बिचरा, उहाँ हेर्ने मान्छेलाई गाह्रो हुन्छ। यस्तो भूत जस्तो अनुहार देखेर तर्सिनुहुन्न।
ल ल यस्तो गरिदिन्छु, भयो क्यामेरा उल्टो छ, भयो भयो खुस।
टाइम पास नगर न, एडिट गर्ने बेला गाह्रो हुन्छ।
अनि लिनु न त फोन, तपाईँले टाइम पास सुरु गर्नुभयो।
म जान्छु खाना पकाउनु। जहिले बिर्सिन्छु कि उसको पात टिप्नलाई, फर्सीको पात। अनि यसरी राति राति आउनुपर्छ भाइ, डर लागिरहेछ मलाई त। जुक्का जुक्का यति लाग्छ नि फेरि पानी परेर। अहिले जुक्काले टोक्यो भने हालत खराब। मलाई फेरि यति डर लाग्छ यो जुक्का देखेर। आथा था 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 था, नटोकोस् जुक्काले नटोकोस्।
म त को जान्छ, कस्तो डर लागेर आउँछ नि मेरो बुढोलाई। फेरि यो फर्सीको पात नभएसम्म उसलाई पकौडा खाए जस्तै हुँदैन क्या, यस्तो गाह्रो छ नि मलाई, के गर्नु भने। फर्सीको पातको पकौडा फेभरेट रे। या यहाँ घोचिहाल्यो नि यार। मुन्टा त कसले टिप्दो रहेछ यता यताको अलिअलि भयो। यति भएपछि पुग्छ मजाले।
भिडियो ब्लग बनाउने होइन भन्दैछु म।
बत्ती बाले देखेन, म यहाँ फोटो हेर्दैछु। आलुको पकौडा पादियो। कतिखेर आउँछ बत्ती रे रुधान? 15 मिनट भयो गएको,
15 होइन,
अनि कति भयो?
5 मिनट होइन, 3
यो अब यो सुसु गर्छ अब तल। है आमामामा, कता कता कम्मर लच्काउँदै,
ओ ब्लग बनाउने होइन भने सुनेन।
कम्मर लच्काउँदै कता?